हेलो गाइजहरू, हामी चाहिँ छत्यौने पिछारमा हिजो चाहिँ माछा मार्ने त भनेर आइयो। यसो माछा मार्ने रहर चाहिँ मेटाइयो, त्यति नै होइन। माछा चाहिँ अब मार्न सकियो, त्यस्तै हो, रहर चाहिँ पुरा गरियो यसो राति हुँदो। र हामी चाहिँ अहिले ओह्रालो बाटो लागिरहेको छौँ गाइजहरू। र हामी भाटबेसी हुँदै चाहिँ आफ्नो गाउँतर्फ लाग्यो साथीहरू, किन उदयपुरबाट चाहिँ। र अगाडि चाहिँ हाम्रो काजी हिँड्दैछ, भतिजा चाहिँ। र हामी चाहिँ यसरी अगाडि लागिराखिएको छ है गाइजहरू। ल भलिबल ग्राउन्ड पनि छ यहाँ चाहिँ, बल खेल्ने ग्राउन्ड। अहिले त पहिलेभन्दा चाहिँ धेरै कुराहरू चाहिँ अब परिवर्तन भइसकेको रहेछ यतातिर पनि, यो ठाउँतिर पनि। र हामी चाहिँ यसरी जाँदैछौँ गाइजहरू। र अनि यो पारीको चाहिँ खोटाङ एरिया पर्यो, यो चाहिँ उदयपुर एरिया हो भने चाहिँ अहिलेको चाहिँ खोटाङ एरिया पर्यो गाइजहरू। हामी चाहिँ
यसले चाहिँ उदयपुर।
उदयपुरतिर पर्यो, खोटाङतर्फ लाग्दैछौँ आफ्नो गाउँतर्फ। यस्तो छ है गाइजहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ भाटबेसी भन्छ यो पारीको चाहिँ। ग्रुप भिडियो बनाउनु पर्छ। ल गाइजहरू, हामी चाहिँ के अरे छत्याउनेबाट चाहिँ यहाँ तल कोशी नदी आइसकेको छ। र हामी त्यस्तै छ। र पछाडि चाहिँ भतिज काजी छ। र यस्तै छ गाउँघरको रमाइलो, यस्तै छ है गाइजहरू होइन। अगाडि काजी हिँडिरहेछ, र हाम्रो भाइ यता छ बाटो चाहिँ। यसरी हामी लागिराखिएको छ साथीहरू, के गर्ने ओह्रालो उकालोमा। अनि यस्तै छ। अब अहिलेको महामारी छ होइन गाउँघरको, माछा मार्ने भनेर झोकेर आएको बेलुका होइन, छोरी चेलीहरूलाई दुःख दियो, फर्केर गइयो, त्यस्तै हो। यस्तो छ यो चाहिँ। अब यतातिर माहौलहरू चाहिँ गाइजहरू, यो चाहिँ सुनकोशी नदी हो तल देखेको चाहिँ। र अब यही पुलबाट चाहिँ हामी तरेर जाने हो गाइजहरू पारी। अनि यो पारीको चाहिँ देखिएको बेसी भन्छ है गाइजहरू, माथिबाट तर कस्तो हुन्छ क्या त्यहाँ। यस्तो छ हौ गाइजहरू हाम्रो गाउँघरको चाहिँ हल्लीचल्लीहरू चाहिँ। जानुपर्ने डाँडा हो यो, माथिको डाँडा पुग्नुपर्ने हो आफ्नो गाउँ चाहिँ हाम्रो। यो खोलाबाट हामी घर आइन्छ गाइजहरू। हामी चाहिँ अब यसरी झर्दैछौँ साथीहरू, के गर्ने भिडियो नबनाऊ नबनाऊ जस्तो लाग्छ, तर बनाउनु मन लागिहाल्छ, के गर्ने होइन। अब भेटेको समयमा चाहिँ मैले भिडियोहरू चाहिँ अलिअलि बनाइराखेको हुन्छु र समयमा आउनु सकिनँ, कुनै बेला हुन्छ कुनै बेला हुन्न। र अब यस्तो छ गाइजहरू। र हामी चाहिँ यहाँबाट पुलतर्फ लाग्यो साथीहरू
यहाँ चाहिँ झर्नुपर्छ, तिनजना सकिँदैन,
हो।
लडिन्छ।
र अब यहाँ चाहिँ अलिकति गाह्रो छ भन्दैछ काजीले, अनि झर्नुपर्छ भन्दैछ। यो अप्ठ्यारो बाटो छ नि त, अब पुलमा अब यसरी हिँड्नुपर्ने हुन्छ। र अनि हामी चाहिँ यसरी लाग्दैछौँ हौ गाइजहरू, ओह्रालो बाटो होइन, पुलको बाटो। अब हामी पुलमा चाहिँ यसरी जाँदैछौँ। काजी चाहिँ पर पुगिसक्यो, पारी निस्किन आँटिसक्यो भने हामी चाहिँ अब पछाडि छौँ।
तिनजना जानु।
तिनैजना जानु त, तर यहाँ झार्न सक्दिनँ भन्यो नि त केटाले।
भयो।
र साथीहरू ल हामी चाहिँ सुनकोसीको पुल, यो झोलुङ्गे पुल चढ्यो है साथी हो। यस्तो छ यो सुनकोशी नदी हो। गाउँघरको चाहिँ यो चाहिँ छत्याउने पिसाब र अनि यो भाटबेसीको एरियामा बनाएको पुल हो। यो खोटाङ र उदयपुरको जोडिएको पुल हो। यो पुलमा चाहिँ हामीलाई अलिकति असुविधा छ, खोटाङ उदयपुर र भाटबेसी र यता यो भाटबेसी यात्रा गर्ने उदयपुरको नाताहरूले, र हामी पनि यहाँबाट उदयपुरको नाताहरूकोतिर लाग्ने बाटो यही हो गाइजहरू। मौसम यस्तै छ गाइजहरू, अहिले चाहिँ एकदम फुल मौसम छ, किनकि पुरा घाम लागिरहेको छ गाइजहरू। हामी चाहिँ यो पुलमा यसरी आइराखेको थिएँ र निस्किरहेको छु। जिन्दगी यस्तै छ गाइजहरू, के गर्ने। र हामी चाहिँ फेरि अब आफ्नो गन्तव्यतिर लाग्यौँ। र अब यहाँ चाहिँ अलिकति पुलमा चाहिँ हाम्रो अब यहाँ थोरै टर्निङ मिल्दैन। अनि त्यो कारणले गर्दाखेरि अब टुटन्डीलाई चाहिँ अब बसकै जतिकै अब टर्निङ चाहन्छ गाइजहरू, के गर्ने। अनि अलिक गाह्रो छ, अरू बाइकहरू जस्तो हुन्न।
डर पर्छ? पर्दैन।
अनि अलिकति टुटन्डीले चाहिँ बस जतिकै अब चाहन्छ, टर्निङ चाहन्छ भने।
उकालो त
अनि यस्तै छ गाइजहरू। र हामी चाहिँ आफ्नो जन्मस्थान लाग्यो गाइजहरू, खोटाङतर्फ लाग्यो। यस्तै छ। हामी चाहिँ यो गाउँबाट चाहिँ गाइजहरू मारीको गाउँबाट अहिले चाहिँ यस्तै छ। अहिलेको माहौलहरू चाहिँ यस्तै छ गाइजहरू। अनि हामी चाहिँ टक्क यहाँबाट चाहिँ अब आफ्नो गाउँतिर लाग्यो भन्दै थोरै मैले भिडियोहरू चाहिँ इन गरेँ र गाउँको भिडियो थोरै ल्याउँछु म बिचमा। यो चाहिँ भाटबेसी र यो उकालो निस्किने रोडको बाटो बनाउँदैछ यहाँ चाहिँ, किनकि अब पुल बनाउँदैछ। पुलको चाहिँ खोइ अब यहाँनिर काम गर्ने मान्छेहरू चाहिँ देखिएको छैन, नयाँ वर्ष लाग्यो के अरे साथीहरूलाई। यस्तो छ अवस्था यहाँ। र अब यहाँ चाहिँ ढलान गरेर चाहिँ यो पुल बनाउने भन्ने कुरा चाहिँ हो। अरू के गर्छ, यो चाहिँ लोही खोला भन्छौँ हामी चाहिँ, लोही खोला हो यो खोला चाहिँ, खोलाको नाम चाहिँ। अनि यस्तै छ गाइजहरू यतातिरको माहौलहरू चाहिँ। यता देख्न सक्नुहुन्छ यो माथि बढाइको पानी हो, लोही खोला भन्छ यो चाहिँ। यस्तै छ गाइजहरू। अब यहाँनिर चाहिँ अब यो कहिले हो काम चाहिँ गर्ने थाहा छैन। सरकारी बजेट कहिले जान्छ घाम भन्यो बस्यो गर्ने त हो, अब कहिले सक्ने हो यो थाहै छैन। थाल्नु चाहिँ पहिलेदेखि थालेको हो के अरे, र अहिलेसम्म त अब बनिएको छैन, बनाउँदैछ। दह देख्न सक्नुहुन्छ साथीहरू यहाँ चाहिँ। यो चाहिँ
छप्प पुड्यो मलाई
गाडी हिँड्ने पुल बनाउने आएको, तर अहिलेसम्म बनिसकेको छैन।
लागौँ है।
ओ गाइजहरू, हामी चाहिँ यता उकालो लागिरहेको छौँ। यता गाई खरेट रहेछ, लिएर आइरहेको रहेछ गाई बस्तुहरू। हामी चाहिँ फेरि लागिराखेको छ गाइजहरू आफ्नो गाउँघरको बाटो हेर्दै। यो चाहिँ भाटबेसीबाट उकालो लाग्दैछौँ हामी चाहिँ, मेन बाटो चाहिँ अब गाउँ समेतको बाटो छ। गाउँ भन्दा पनि अब माथि हलेसी यात्रा समेतको बाटो हो यो चाहिँ, गाईघरबाट आउने बाटो हो गाइजहरू। त्यस्तै छ यहाँ गाउँतर्फ लागि गाइजहरू। यो चाहिँ अब छिमेकी जिल्लाको यो बाटो चाहिँ आफ्नै गाउँको लागि गाइजहरू। यो चाहिँ अब आफ्नो गाउँतिरको तस्बिरहरू बाटोको होइन लिएर आइए। यस्तो छ गाइजहरू, यस्तै छ। गाडीहरू चाहिँ यता अगाडि देखिरहेको छ, यसरी लागि परिरहेको छ। अब भिडियो बनाउनुतिर चाहिँ बनाइराखेको छु। र उकालो ओह्रालो यस्तै छ गाइजहरू। यो गाउँको पहाडको बाटो हो, एकदम गाह्रो छ। र हामी चाहिँ फेरि अगाडि बढिरहेको छौँ आफ्नो गाउँतिर। यो माछा खाने भनेर हिँडेको, माछा चाहिँ अब माछाको के अरे खुट्टा र माछा खाइयो के अरे, अब अरू त के पाइएन, त्यस्तो थियो। कहिलेकाहीँ माछा मार्नु भएन। खाना हेर नगरे यस्तो पाराले केटाहरूले त उडाउँछ होला हौ है।
साथीहरू। अहिले चाहिँ यतातिर पनि हाम्रोतिर पनि बँदेल आएको यतातिरको यो भाइतिर यो जङ्गलै जङ्गल छ। अहिले चाहिँ अब जङ्गलतिर अहिले चाहिँ यो सुन्दरी काँडा रहेछ, बाह्रमासे काँडा। त्यसले गर्दाखेरि चाहिँ एकदम बँदेल छिरेको छ, कुखुराहरू पनि बँदेल आएको आउँथ्यो यो एरियातिर। र अहिले चाहिँ रोडको बाटोले गर्दाखेरि बँदेलहरू पनि छिरिरहेको छ है गाइजहरू यो एरियातिर चाहिँ, यो जङ्गलतिर चाहिँ। यसरी यो ठाउँमा चाहिँ बँदेलहरू पनि आइरहेको छ भन्ने कुरा चाहिँ सुनेको छ। र हाम्रै गाउँमा हो। र यतातिरको चाहिँ भगिनीहरू हाम्रो आइरहेको छ गाइजहरू। अब यो हरिसिद्धि दर्शनबाट आएको गाडी हो र हामी चाहिँ अगाडि बढिराखेका छ। दर्शन गरेर चाहिँ गाडी फर्किसकेको छ, कोही कोही अब आउँदैछ जाँदैछ। बाटो यस्तै छ साथीहरू, के गर्ने अब गाउँघरमा अब पिचको बाटो छैन, त्यस्तै हो, उकालो ओह्रालो बाटो अनि गाह्रो छ। धुनुले माटोमा भए पनि हामी चाहिँ यसरी अब भाइहरूसँग घुमघाम गरिराखिएको छ है गाइजहरू। गाइजहरू हामी चाहिँ यहाँनिर तलबाट निस्किँदा निस्किँदै हामी चाहिँ जमघट भइरहेछ बाटोमा र अनि यसरी बसिराखेका छौँ गाइजहरू।
कम्तीमा हेलमेटको कुरा त नगर्नु, टोपी भन्दा त ठिकै हुन्थ्यो। ए भइसक्यो नि।
यार जमघट भइरहेछ
अहिले चाहिँ यसो गरौँ है, सिकार
अहिले।
हिजो हो,
हिजो झरेको हो हामी त हिजो। गाउँको बाटो यस्तै छ है गाइजहरू एकदम। अहिले चाहिँ गाउँतिरको माहौलहरू चाहिँ यस्तै छ, यतातिरको माहौलहरू चाहिँ साथीहरू हुन्छ। अहिले सबै यो पहिले यतातिर 50-60 घर थियो यो एरियातिर, अहिले एकान्त एकान्तमा एउटा दुईवटा घर हुन्छ यो एरियातिर। अहिले अब थुप्रै थिए, अहिले त सबैजना अब तराईतिर लाग्नुभएको छ यो एरियातिर पनि। यस्तै छ साथीहरू, गाह्रो छ गाइजहरू। के गर्ने, अहिले जस्तो मान्छेहरू छैन। यो चाहिँ ठ्याक्कै भन्छ हात्तीहेल डाँडा भन्छ। हामी चाहिँ हात्तीहेल डाँडा आइसकेका छौँ। यो अगाडि भएको पिपल बर भएको एरियालाई चाहिँ हात्तीहेल डाँडा भन्छ यसलाई चाहिँ। र हामी चाहिँ यसरी अगाडि फानमा आइराखिएको छ गाइजहरू। गाउँको बाटो यस्तै छ, यतातिर अब दुईवटा घर छ अहिले चाहिँ भने। अहिले चाहिँ अब थुप्रै थियो यतातिर पनि, र अहिले चाहिँ दुईवटा घर मात्रै छ गाइजहरू। यस्तै छ यतातिरको बाटोहरू चाहिँ एरिया चाहिँ। र हामी चाहिँ पनि तल्लो डाँडा देखिएको हाम्रो घर चाहिँ त्यहाँतिर हो। र चाहिँ हामी चाहिँ यसरी आफ्नो गाउँको चाहिँ भिडियोहरू थोरै थोरै देखाइरहेको छु गाइजहरू। गर्ने यस्तै छ गाइजहरू। सानै रोडमा अब घरिघरि केटाहरूले मार्ला जतिकै गर्छ, के गर्ने, आइसकेको चाहिँ बाटो यस्तो छ गाडीको बाटो। अब के गर्ने,
बँदेल चाहिँ हिजो यहीँ भेटियो होइन त?
बँदेल तल हो, तल जङ्गलको बाटोमा।
यहीँ हो, यहीँ हो, यहीँ हो।
ए यही हो, यही भनेको कुराहरू यही गाउँको एरियामा आफ्नो चलन यस्तो छ। गरेको थिएँ हामी चाहिँ बेलुकाखेरि हिजो माछा खाने भनेर हिँडेको। रातको चाहिँ अब त्यसरी माछा खाइयो। अब एक दुई केजी चाहिँ अब निकालिएको त्यो भिडियोहरू मैले बनाइनँ माछाको। यसो बन्दालहरू खेलिएको थियो अनि सकियो न गाइजहरू। अब अरू चाहिँ धेरै माछा अहिले सङ्लो पानी पानी पर्दाखेरि चाहिँ आउँदाखेरि चाहिँ अलिअलि थियो भने अहिले सङ्लो पानी भएको कारणले गर्दा त्यति माछाहरू चाहिँ परेन गाइजहरू। गाउँको चाहिँ बाटो चाहिँ साथीहरू हामी चाहिँ यसरी तुफानमा हिँडिराखिएको छ है गाइजहरू, तुफान एकदम। अब यता हाम्रो भाइले चाहिँ अब चालक भाइले चलाइरहेको छ, म चाहिँ पछाडिबाट यसो भिडियोहरू बनाउँदै हिँडिरहेको छु।
हो, एउटा भाइलाई पनि सपोर्ट गरिदिनु होला। के पो छ?
एरियाङ भ्लग, एरियाङ भ्लग्स गाइजहरू, मेरो च्यानललाई पनि सब्सक्राइब, लाइक, सेयर, कमेन्ट सब गरिदिनु होला। म चाहिँ यसो बाइकहरू यसो कुदाएको भिडियो सिडियो बनाउँछु। जोस मलाई चाहिँ जति अप्ठ्यारो उति मजा लाग्छ क्या बाइक कुदाउनु। अनि आज रेसिङ गर्न त ड्रिम हो कि मेरो। यो गाइजहरू एक्सपल्ससँग रेस गर्दै आइरहेको छु। एक्सपल्सको बाइक यो चाहिँ त्यो बाइक हो क्या, साटेर कुदाइराखेको। हिजो चाहिँ केटोले मलाई ऊ छोडा हानिहाल्यो, अन्त आज चाहिँ फेरि मेरो पालो।
अब उकालोमा एउटाको पालो आयो, ओह्रालोमा एउटाको पालो भयो। अब के गर्ने गाइजहरू?
टायरहरू
के अरे टायर चाहिँ अब यो डर्टी भुटान बाइकको चाहिँ अलिक टायर चाहिँ अलिक स्लिपवाला छ र अब ओह्रालोमा अलिक हुँदैन। उकालोमा चाहिँ अब अलिक रेस्ट लिँदाखेरि केही हुँदो रहेछ। र हामी त्यसरी आफ्नै गाउँतर्फ लागियो गाइजहरू, उदयपुर जिल्लाबाट हिँडेर अहिले चाहिँ हामी आफ्नै गाउँहरूतिर लागिएछ। बाटोघाटोको बाटो चाहिँ यस्तै छ, देख्न सक्नुहुनेछ हजुरहरूले र हेर्न सक्नुहुनेछ। आफ्नो गाउँघरको बाटोहरू चाहिँ यस्तो छ र हामी त्यसरी यतातिर छ। गाह्रो छ हौ गाइजहरू, गाह्रो छ। यस्तै छ आफ्नो गाउँको बाटोहरू चाहिँ। गाउँका चाहिँ गोलामा हाम्रो स्कुल, सरकारी स्कुल चाहिँ यही अगाडि हो गाइजहरू। अगाडि माथि देखिराखेको यो चाहिँ हाम्रो 8सम्मको स्कुल छ। अब अहिलेसम्म चाहिँ विद्यार्थीहरू पढन पालन गर्ने स्कुल चाहिँ त्यही माथि नै हो गाइजहरू। त्यस्तै छ बाटोहरू चाहिँ गाइजहरू। अब चाहिँ गर्दै हामी चाहिँ आफ्नो बजारतिर आइपुगेका छौँ। र यहाँ चाहिँ पानी हेरेर चाहिँ जानुपर्ने छ, पानी के कस्तो छ भनेर। अब पानीको पाला आज छ, अनि त्यो पानीहरू पनि हेरेर जानुपर्ने छ गाइजहरू। अहिलेको लागि थोरै मैले भिडियोहरू यहीँ यिनै गरेँ र फेरिको भिडियोमा म चाहिँ हजुरहरू मार्फत आउनेछु। र हामी चाहिँ अब यस्तै छ गाइजहरू माहौलहरू। हामी चाहिँ डाँडामा छ पानीको आफ्नो चाहिँ मुहान, के अरे सकेट हामीले जोडेर लानु पर्ने पानी चाहिँ यहीँबाट हो। र के कस्तो छ भनेर हामी चाहिँ पानी हेर्न आइएछ गाइजहरू। यस्तै छ गाउँहरूको। र अनि आफ्नो गाउँघर चाहिँ यता हो भन्दै आजको भिडियोहरू चाहिँ मैले यहाँबाट हजुरहरूबाट एन्डिङ गरेर कुनै समयको भिडियोहरू लिएर आउनेछु हजुरहरूलाई अनि देखाउनेछु। र भतिजहरू चाहिँ यहाँ आउँदैछ, अब रेस खेलेर केटाहरू त्यता आउँदैछ, निस्किँदैछ र हामी चाहिँ यता छौँ।
ए
अनि यति भन्दै हजुरहरूबाट चाहिँ म बिदा हुन चाहेँ। Khotang Tuwachung vlog. Okay, bye all fan.